मान्छे हो, कसरी चटक्कै छोड्नु? दिमाग अनि मनको अन्तर्द्वन्द्वमा शरीरबाट आँसु बगिदिन्छ, अर्थात् शरीरको एउटा हिस्सा आँखाबाट अनायासै आँसुहरू बगिदिन्छ।
उसको झल्क्यो आँखामा यादभन्दा पहिले आँसु झरे। मौन मैले रोक्न किनकि मेरो बिहेको कुरा हरेक पल हरेक पल हरेक पल मनमा आफ्नो गाह्रो भइरहेको थियो। त्यसले भएर मेरा हरेक कुरामा साथ दिने भएदेखि ऊ आफ्नो शरीरलाई म किन एकछिन आँसुसँग कमजोर बसी मलाई मोबाइलको लगाएँ। उठेर पुगेँ आफ्नो सिरानी निल्दा चिलाएको पनि भने सिधै अगाडि बढेँ। ग्यालरीतिर। जम्माजम्मी गरेँ उसको। एक पटक आफूले तयार फोटाहरू फोटो भिडियोहरू आउँछ एक एक गरी निकालेँ। एक एक फोटोहरू साफ गरेँ। अतीतका घटनाहरू दर्ता गरेँ। यो कहाँ जाँदा त अनि यो कहाँको आफैलाई परिचय दिँदै थिएँ, किनकि कुकुरहरूको बिचरा थिएँ। म घरबाट निक्लेको मैले हातलाई हेर्ने उहाँको बाइक प्रेमका लागि तल झुकेको मसँग पुरै जिन्दगी बिताउँछु भनेर कसम खाएको थिएँ। उसको तस्बिर हेरेर त्यो हेर्दा बिताउन मेरो लागि हो। केही सोचेँ अनि एकैपटक पुरै ग्यालरी यो मैले भने बिहे गर्न सक्ने थिएँ। सायद म आज खुसी हुने थिएँ। अझ सिधै गएर गायब। उसले बाबा, हेलो, नमस्कार होला। आँसुका वेगहरू फेरि बग्न सुरु। ठिकै छु। कहाँ छौ? भेट्न बाँकी छ, घर आउनु भन्छौ? उसले एन्सर बाइक साथीले गरिदिएको छ, एकछिन टाइम लाग्न सक्छ। जब तयार छु। मैले उसलाई उसलाई म अन्जानमा सुनेको लकडाउनमा थोरै केही सीमित मान्छेहरू मात्र बिहे गरेकाहरू, धेरै आफन्त अनि साथीहरूको बिना। उसको छेउमा अनुहार राख्दै पछि पानी पर्न थालेको थियो। उसलाई सुनाउँदा यही वर्ष बाहिरको प्रसाद मिल्छ होला, यही वर्ष बिहे गर्ने भनेको थियो। यही वर्ष भनेको सुन्दा खुसीको आँसु नै खसेको थियो। हो, धेरै खुसी भएको थिएँ म। सँगै माथि होइन। म बिहेमा के लगाउने, के के किन्ने भनेर अनलाइनमा हेर्न र सेभ गर्न थालिसकेको थिएँ। बाबाआमा बिहे कहाँ कसरी गर्ने भन्ने कुरासम्म सल्लाह गर्दै हुनुहुन्थ्यो। मैले टाढा रहेका साथीलाई ल है छुट्टी मिलाउनु पर्छसम्म भन्ने भइसकेको थिएँ। कसले सोचेको थियो र आज यस्तो दिन पनि आउँछ भनेर। समय बित्न अनि मन बदलिन एक पल पनि नलाग्दो रहेछ। बाहिर बाइकको आवाज सुने पछि झ्यालबाट हेर्न लागेँ, कतै ऊ आइपुग्यो कि भनेर। मनमा अनेक थरी।